मेयर बालेन शाहको साहसिक काम, भारतलाई चुनौती दिँदै आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको नक्सा। काठमाडौँका मेयर बालेन शाहले आफ्नो कार्यकक्षमा सुगौली सन्धि अघिको ग्रेटर नेपालको नक्सा राखेका छन्। भारतको नयाँ संसद भवनमा अखण्ड भारतको नाम दिँदै बङ्गलादेश, पाकिस्तान लगायत नेपालको पनि केही चर्चित स्थानलाई समेट्दै नयाँ नक्सा सार्वजनिक गरेपछि यसले विवादको रूप लिएको छ। जेठ 14 गते नयाँ बनेको भारतको संसद भवनको उद्घाटन भएको थियो, जसको एक भित्तामा अखण्ड भारत भन्दै नेपालको लुम्बिनी, कपिलवस्तु, विराटनगर लगायतको नाम लेखिएको छ। भारतले यसैगरी अन्य आफ्ना छिमेकी मुलुकका पनि केही चर्चित स्थानको नाम उक्त संसद भवनको भित्तामा लेखेको छ। उक्त अखण्ड भारतको नयाँ नक्सा सार्वजनिक भएपछि भारतको विस्तारवादी सोचको तीव्र आलोचना भइरहेको छ। तर विडम्बना, अखण्ड भारतको भित्तेचित्र सार्वजनिक भएको केही दिनपछि नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड एक जम्बो टोलीका साथ भारत भ्रमण गएका थिए। तर यस टोलीले भारतमा उक्त विषयलाई उठान गर्न सकेन। प्रधानमन्त्री प्रचण्ड र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीच पत्रकार सम्मेलन समेत भयो, तथापि यो विषयले प्रवेश पाएन। अझ नेपाली नेताहरू कति हदसम्म भारतप्रति लम्पसारवादमा व्यक्त छन् भन्ने कुरा भारतीय एक टिभी च्यानलका लागि परराष्ट्र मन्त्री एनपी साउदले दिएको अन्तर्वार्ताले प्रश्न पार्यो। अखण्ड भारतको नक्सालाई लिएर पत्रकारले सोधेको विषयमा साउदले उक्त विषय सरकारलाई थाहा नभएको जिकिर गरे र यस विषयमा भारतले नै बोल्ने बताए। नेपालीहरूका लागि योभन्दा ठुलो लाजको विषय के होला? यस विषयमा सडक र संसदमा आवाज उठिरहेका छन्। साउदको गैर जिम्मेवारी अन्तर्वार्तापछि रासपाका सांसद असीम शाहले उनको राजीनामा समेत माग गरेका थिए।
राष्ट्रमन्त्रीले आज तकमा एउटा अन्तर्वार्ता दिनुभयो र रिपोर्टरले चाहिँ यो कपिलवस्तु लुम्बिनीको अखण्ड भारतको तपाईँको देशमा विवाद भइरहेछ, अपोजिसनले यो कुरा उठाउँदैछ भनेर बारम्बार प्रश्न गर्दाखेरि पनि मेरो सरकारलाई जानकारी छैन, मलाई जानकारी छैन भनेर उहाँले बारम्बार भनेर भन्नुभयो। यसको भिडियो क्लिप्सहरू आइरहेछ। हाम्रो देशको अखण्डता सार्वभौमिकतामा आँच पुर्याउँदा पनि जानकारी छैन भनेर एन्सर गरिन्छ भने यस्तो परराष्ट्र मन्त्रीको के काम, राजीनामा दिएर हिँडे हुन्छ।
तथापि अझै पनि यस विषयमा प्रचण्ड सरकार मौन देखिएको छ।
पुर्याउँदा पनि जानकारी छैन भनेर एन्सर गरिन्छ भने यस्तो परराष्ट्र मन्त्रीको के काम, राजीनामा दिएर हिँडे हुन्छ।
बरु यता मेयर बालेन शाहले भारतलाई चुनौती दिँदै सुगौली सन्धि अघिको नेपालको नक्सा आफ्नो कार्यकक्षमा राखेका छन्। यो उनको साहसिक निर्णय रहेको छ। हाल मेयर शाह भारतमा रहेका छन्, तथापि उनले भारतलाई काउन्टर जवाफ दिँदै ग्रेटर नेपालको नक्सा आफ्नै कार्यकक्षमा राख्न लगाएका हुन्। एक समय नेपालको भूभाग पूर्वमा टिस्टादेखि पश्चिममा सतजलसम्म फैलिएको थियो, तर अङ्ग्रेजको हस्तक्षेपमा नेपालले आफ्नो भूभागको ठूलो हिस्सा गुमाउनु पर्यो। सन् 1816मा नेपाल र इस्ट इन्डिया कम्पनीबीच सुगौली सन्धि भयो। उक्त सन्धिपछि नेपाल मेची महाकालीमा खुम्चियो। अर्कातिर पछिल्लो समय भारतको नजर भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा छ। 5 वर्षअघि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गौतम बुद्धको भूमि इन्डिया भएकाले गर्वको महसुस हुने गरेको बताएका थिए। त्यसपछि मोदीको नेपालमा चर्को आलोचना हुने गरेको छ। मोदीले मात्र नभई भारतका अन्य नेताहरू समय समयमा गौतम बुद्ध भारतमा जन्मिएको भनेर झुट्टो टिप्पणी दिन पछि पर्दैनन्। मेयर शाहले पूर्वको टिस्टा र पश्चिमको कागडा समेटेरै ग्रेटर नेपालको नक्सा बनाएका हुन्। अखण्ड भारतको विषयमा नेपालले कुनै आवाज उठाउन नसक्दा बङ्गलादेशले भने भारतसँग स्पष्टीकरण माग गरेको छ।
हाम्रो भूमि कपिलवस्तु र लुम्बिनी भारतको हो भनेर टाँसिएको नक्सा मुनि बसेर भारतीय प्रधानमन्त्रीसँग हात हल्लाउनु भएको छ। त्यसको जवाब दिन पर्यो प्रधानमन्त्रीज्यूले। हाम्रो देशको अस्मिता लुटिएको छ।
अर्को कुरा,
भारत भ्रमण गर्नुभन्दा अगाडि पुरै डटेरै कुरा गर्छु नेपालको भूगोलको विषयमा, तर जब भारत पुगिसकेपछि आफ्ना सिमानाको विषयभन्दा पनि आफ्ना भूगोलको धरातल छोडेर जो लम्पछार पर्नुभएको छ र विशेष गरी लिम्पुवा, धुरा, कालापानी, लिपुलेख जस्ता नक्साको विषयमा फिर्ता लिनु विषयमा आँखामा आँखा जुधाएर कुरा राख्नुपर्ने ठाउँमा उल्टै एउटा लजिक एउटा भएको अवस्था छ। त्यस कारणले गर्दाखेरि म घोर आपत्ति प्रकट गर्न चाहन्छु। दोस्रो कुरो चाहिँ जहाँसम्म लाग्छ नागरिकताको विषयमा, नागरिकता दिनुपर्छ सबैलाई, जो जन्मसिद्धका सन्तानले नागरिकता पाउनुपर्छ भनेर हाम्रो सबैको जोड छ। तर
यो अखण्ड भारतको नक्सामा नेपालका एउटा सार्वभौम राष्ट्र, स्वतन्त्र राष्ट्रको महत्त्वपूर्ण भूभाग लुम्बिनी र कपिलवस्तु चाहिँ जिल्लाको नक्सा समावेश भएको छ। यो एकदमै सम्पूर्ण नेपालीको यसमा ध्यान आकर्षण भएको छ। यस विषयमा हाम्रो सम्माननीय प्रधानमन्त्रीले के के कुरा राख्नुभयो?
यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। आजको कार्यक्रममा नगर प्रमुखज्यू आफ्नो व्यक्तिगत कामले गर्दा भारत भ्रमणमा हुनुहुन्छ, भारतमा हुनुहुन्छ, स्वास्थ्य उपचारका लागि हो विशेष गरिकन। अहिले नगर प्रमुखज्यूले नगर उपप्रमुखज्यूलाई कार्यवाहक प्रमुखको रूपमा काम गर्ने गरी अधिकार दिनुभएको छ र हामी त्यसरी नै काम गर्दैछौँ। र आजको नगर कार्यपालिकाका कार्यवाहक प्रमुखज्यू, कार्यवाहक प्रमुखज्यू र नगर कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू र यहाँ उपस्थित रहनुभएका योजना आयोगका उपाध्यक्ष सहितका कर्मचारी साथीहरू, आज हामी धेरै विषयहरू छैन। अब आगामी असारमा काठमाडौँ महानगरपालिकाको 13औं नगरसभाको अधिवेशन हामीले गर्दैछौँ। 13औं नगरसभाको अधिवेशन, यो असारमा गर्ने अधिवेशन भनेको बजेट अधिवेशन हो। बजेट अधिवेशनको लागि अरू आन्तरिक रूपमा प्रमुख प्रशासकीय स्तरको छलफल प्रमुख प्रशासकीय अधिकृतले गर्नुपर्ने तयारीहरू मैले गरिरहेको छु। अब हामी बजेट तर्जुमा समितिलाई पेश गर्छौँ। मैले तयारी गरेको डकुमेन्ट आदरणीय उपप्रमुखज्यूको संयोजकत्वमा बजेट तर्जुमा समिति हुन्छ, त्यहाँ पेश गर्छु र पछि उपप्रमुखज्यूले नै बजेट तर्जुमा समितिको संयोजकको हैसियतले यसलाई फेरि अन्तिम रूप दिने काम गर्नुहुन्छ। त्यसमा यहाँहरूको त्यहाँ आबद्धता रहिहाल्छ। र अहिले चाहिँ आज हामी विशेष गरिकन 13औं नगरसभाको 13औं अधिवेशन आह्वान गर्ने विषय एउटा एजेन्डा छ र दोस्रो विषय भनेको चाहिँ त्यही एजेन्डा अन्तर्गत रहेर कहिले हामीले बजेटको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने र कहिले बजेट प्रस्तुत गर्ने भन्ने दुईटा डेट तय गर्छौँ। आज विविधमा हामीले कुनै एजेन्डाहरू राखेका छैनौँ। यो दुईटा विषय मात्रै हामी छलफल गर्छौँ र यो विषय आजको यो 16औं नगर कार्यपालिकाको बैठक को कार्य सञ्चालन गरिदिनु हुन म कार्यवाहक नगर प्रमुखज्यूलाई म अनुरोध गर्न चाहन्छु।
धन्यवाद। जोजोलोपा, नमस्कार। काठमाडौँ महानगरपालिकाको 16औं नगर कार्यपालिका बैठकमा उपस्थित हुनुभएका यस कार्यपालिका नगर कार्यपालिकाका सचिवज्यू सँगसँगै सदस्यज्यूहरू, सिपिसीका उपाध्यक्षज्यू, विभागीय प्रमुखज्यूहरू, कर्मचारीहरू, उपस्थित सञ्चारकर्मी, यहाँहरू सबैजनालाई पुनः एकपटक नमस्कार छ। आज हामीले नगर कार्यपालिकाको यस बैठकमा प्रमुखज्यूको अनुपस्थितिमा कार्यवाहक प्रमुखको रूपमा यस बैठकलाई अगाडि बढाउँदैछु र फेरि एकपटक यहाँहरूलाई स्वागत गर्दै यस बैठकका लागि निर्धारित भएका प्रस्तावहरू पेश गर्न चाहन्छु। प्रस्ताव नम्बर 1 मा रहेको छ नगरसभाको 13औं अधिवेशन आह्वान गर्ने सम्बन्धमा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 को उपदफा 4 र बागमती प्रदेश सभाबाट जारी भएको गाउँ नगर जिल्ला सभा सञ्चालन कार्यविधि ऐन 2075 को दफा 3 बमोजिम काठमाडौँ महानगरपालिकाका नगरसभाको 13औं अधिवेशन सम्वत 2080 साल असार 6 गते बुधबारका दिन 2 बजे राष्ट्रिय सभागृहको सभा हलमा बस्ने गरी आह्वान गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। असार 6 गते 2 बजे नगरसभाको 13औं अधिवेशन सम्वत 2080 साल असार 6 गते बुधबार दिनको 2 बजे राष्ट्रिय सभागृहको सभा हलमा बस्ने गरी आह्वान भएको सर्वसम्मत निर्णय घोषणा गर्दछु। प्रस्ताव नम्बर 2। प्रस्ताव नम्बर 2 मा आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेट प्रस्तुत गर्ने मिति सम्बन्धमा रहेको छ। आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेट सम्वत 2080 असार 10 गते नगरसभाको बैठकमा पेश गर्ने निर्णय प्रस्ताव गर्न चाहन्छु। बिहान 8 बजे। 2080 साल असार 10 गते 11 बजे बैठक बस्ने निर्णय प्रस्ताव गर्न चाहन्छु। आगामी आर्थिक वर्ष 2080-81 को कार्यक्रम तथा बजेट सम्बन्ध 2080 साल असार 10 गते 11 बजे बस्ने नगरसभाको बैठकमा पेश गर्ने निर्णय भएको घोषणा गर्दछु। प्रस्ताव नम्बर 3 विविधमा। प्रस्ताव नम्बर 3 मा रहेको विविध अन्तर्गत छलफल गर्नुपर्ने र निर्णय गर्नुपर्ने कुनै पनि विषय नभएका कारण आजको यस बैठक सम्पन्न भएको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।